ओके, तपाईँहरूले भर्खरै ट्रेडिङ 212 खोल्नु भएको छ अनि फर्स्ट इन्भेस्टमेन्ट ETF hold गर्ने, मैले जस्तै मैले इटिएफमा इन्भेस्ट गर्छु, ETF होल्ड गर्ने सोच्नु भएको छ भने यो भिडियो एकदमै काम लाग्न सक्छ है त। हामीले कुनै पनि इटिएफहरूमा इन्भेस्ट गर्ने हो भने, ETF होल्ड गर्ने हो भने चाहिँ दुईवटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको रिस्क लेभल कस्तो छ, यो ETF कस्तो कतिसम्मको रिस्की छ, अनि दोस्रो भनेको यसको एक्सपेन्स रेसियो कति छ भनेर। अनि म ट्रेडिङ 212मा आफ्नै पोर्टफोलियोमा गएर तपाईँहरूलाई देखाउँछु है त।
अब म गएँ मेरो पोर्टफोलियोमा, सर्चमा जान्छु। इक्जाम्पलको लागि म देखाउँछु फुट्सी अल वर्ल्ड। सो फुट्सी म टाइप गर्छु यहाँ। फुट्सी टाइप गर्ने बित्तिकै भ्यानगार्ड फुट्सी अल वर्ल्ड देखायो, तर म फुट्सी अल हान्यो भने चाहिँ अरू अरू पनि देखाउँछ, अरू अरू प्रोभाइडर पनि, जस्तै इन्भेस्टको भयो, इन्भेस्टको देखायो, अनि भ्यानगार्डको हाई डिभिडेन्ड यिल्डवाला, अनि डिस्ट्रिब्युसन भर्सनको, अनि एसपिडिआर पनि देखायो, सबै देखायो। यो चाहिँ फरक फरक प्रोभाइडर भयो। सो फन्ड चाहिँ एउटै हो। हामी चाहिँ भ्यानगार्डलाई हेरौँ अहिले, त्यसपछि इन्भेस्टको पनि हेरेर कम्पेयर गरौँला। सो भ्यानगार्डको अब तल तल गइसकेपछि तल देखाउँछ हामीलाई एउटा कि इन्फर्मेसन डकुमेन्ट भन्ने, त्यहाँ क्लिक गऱ्यो भने एउटा डकुमेन्ट फाइल डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड गऱ्यो भने पुरै इन्फर्मेसन आउँछ। यो पेज चाहिँ हामीले मस्ट रिड गर्नुपर्छ कुनै पनि इटिएफमा हामीले इन्भेस्ट गर्नुभन्दा पहिला। सो त्यो ब्ल्याक कलरको 6 लेखेको चाहिँ 1 2 3 4 5 6, 6 लेभलको रिस्क भयो यो। अनि त्यसपछि तल बारमा देखाएको चाहिँ अब कति कुन इयरमा कस्तो पर्फर्म गर्यो, कति पर्सेन्टेजले भन्ने देखायो। त्योभन्दा माथि चाहिँ 0.19 लेखेको चाहिँ एक्सपेन्स रेसियो, त्यति 0.19को हिसाबले चाहिँ हामीले यो फन्डमा इन्भेस्ट गऱ्यौँ भने तिर्न पर्छ। अलिकति जुम पनि गरेर देखाउँछु म। सो यतिको हिसाबले हामीले तिर्न पर्ने भयो यसलाई। अब इन्भेस्टको चाहिँ हेरौँ है त। इन्भेस्टको पनि सेम यस्तै तल स्क्रोल स्क्रोल गरिसकेपछि तल डकुमेन्ट आउँछ। त्यो डकुमेन्टलाई हामीले चाहिँ डाउनलोड गर्ने। यस्तो डाउनलोड गरिसकेपछि यो पनि सेम 6 लेभलको रिस्क भयो होइन, तर यो फन्ड चाहिँ नयाँ हो, त्यही भएर यसमा धेरै बार देखाएको छैन नि त। अनि यसको एक्सपेन्स रेसियो छ 0.15, मतलब 0.19 भन्दा 0.15 सस्तो भयो नि त, त्यही भएर अनि मैले चाहिँ यो होल्ड गरेको छु, तर त्यसले खासै धेरै फरक चाहिँ पार्दैन। मैले चाहिँ इन्भेस्टको होल्ड गर्ने गरेको छु।
अनि यस्तै यस्तै अरू भिडियो हेर्नको लागि, मेरो stock market investing journey follow गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much. See you on next video.